नमस्कार, अभिवादन। म मनराज भण्डारी, नेपाली कम्युनिस्ट पार्टी धादिङको नेता एवं साबिकको नेकपा माओवादी केन्द्र धादिङ जिल्ला संयोजक। यही 2082 साल पुस 5 गते नेपाली कम्युनिस्ट पार्टीको आयोजनामा काठमाडौँमा हुन गइरहेको एकता सन्देश सभामा सबै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई भव्य रूपमा सहभागी हुनको निमित्त धादिङ जिल्ला समितिको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर तपाईँ हामी सबैलाई थाहा छ, यो मुलुक परिवर्तनको सङ्घारमा छ। विशेष गरेर यो मुलुकमा पछिल्लो जेनजी आन्दोलनको मागलाई सम्बोधनको साथसाथै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री लगायत मुलुकलाई एउटा सुशासन युक्त मुलुक बनाउनको निमित्त, भ्रष्टाचारको अन्त्य गर्नको निमित्त पनि यतिखेर सिङ्गो चाहिँ के भन्दाखेरि राज्यमा भनौँ चाहिँ कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट घटकहरू अहिले यतिखेर भन्नु चाहिँ ध्रुवीकरणको प्रक्रियामा हुनुहुन्छ होइन। यतिखेर चाहिँ नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 16वटा कम्युनिस्ट घटकहरू एकीकृत भएर अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा गोलबद्ध भइरहनु भएको छ। सिङ्गो देशै एउटा कम्युनिस्ट पार्टीमा ध्रुवीकरणको लहर चलिरहेको परिप्रेक्ष्यमा नेपाली कम्युनिस्ट पार्टीको बागमती प्रदेश, उपत्यका विशेष प्रदेश र सम्पर्क समन्वय विशेष प्रदेशको संयुक्त आयोजनामा आगामी पुस 5 गते काठमाडौँमा हुने जुन भव्य ऐतिहासिक चाहिँ एकता सन्देश सभामा सहभागी हुनको निमित्त म सम्पूर्ण धादिङ जिल्लावासी पार्टी पङ्क्ति र सम्पूर्ण समर्थक शुभचिन्तक लगायत सम्पूर्णमा म धादिङ जिल्लाको तर्फबाट सहभागी भइदिन हुनको निमित्त र उक्त सन्देश सभा भव्य रूपमा सफल पारिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।